पुँजीगत खर्च नभएर विकास निर्माण नै सुस्त भएपछि आर्थिक विकास नै सुस्ताएको बेला आगामी वर्षको लागि घोषित निर्वाचनले अर्थतन्त्र चलायमान हुने धेरैको विश्वास छ। आगामी वैशाखका लागि घोषणा भइसकेको स्थानीय तह निर्वाचनले देशैभर आर्थिक गतिशीलता बढाउन मद्दत गर्न थालेको छ। सँगसँगै प्रदेश र केन्द्रको पनि निर्वाचन हुनेछ। कोभिडसँगै थलिएको अर्थतन्त्रमा चुनावी सरगर्मीले लगानी योग्य पुँजी अभाव जस्ता समस्या निराकरण गर्ने पनि अनुमान गरिएको छ। यससँगै दोहोरो अङ्कको महँगी भएर गरिब निम्न वर्गका व्यक्तिहरू झन मारमा पर्ने डर पनि उत्तिकै रहेको छ। एक रिपोर्ट।
सरकारले आगामी वैशाख 30 गते देशभर एकैपटक हुने गरी स्थानीय तहको निर्वाचन मिति घोषणा गरिसकेको छ। यसै वर्ष प्रदेश र केन्द्रको पनि निर्वाचन हुने लगभग निश्चित छ। स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगको औपचारिक खर्चभन्दा पनि स्थानीय उम्मेद्वारहरूले गर्ने खर्चले देशभर आर्थिक गतिविधिहरू बढ्नेछन्। मानिसको हात हातमा पैसा पुग्नेछ। निर्वाचन आयोगले नै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नका लागि 12 अर्ब खर्च चाहिने अनुमान सार्वजनिक गरिसकेको छ। अन्य निर्वाचनमा सोही अनुसार नै रकमको माग हुनेछ।
योभन्दा अगाडि एक डेढ महिनादेखि नै हामीले चाहिँ नि एउटा प्रारम्भिक अनुमान जुन हो त्यो चाहिँ नि 12 अरबको छ।
समयक्रमसँगै दलहरूका भड्किलो प्रचार शैलीले पनि चुनावमा धेरै ठूलो खर्च हुने निश्चित छ। सरकारले नै निर्वाचन सम्पन्न गर्नका लागि 50 अर्ब रुपैयाँ लाग्ने बताएको छ। चुनावी सरगर्मीले तरलता अभाव हट्नुका साथै लगानी योग्य पुँजी अभावको समस्या समेत हट्ने अनुमान छ।
सरकारले नि निर्वाचनको लागि पैसा छुट्याउने हुन्छ, 40-50 अरब रुपियाँ जति विभिन्न तरिकाले यो गर्दाखेरि चाहिँ नि बढ्न सक्छ। व्यक्तिको पैसा पनि आउने, जसले गर्दाखेरि बजारमा पैसा चाहिँ नि केही सहज हुन्छ।
माघ मसान्तसम्ममा 16% मात्रै पुँजीगत खर्च भएको सरकारी तथ्याङ्क छ। पुँजीगत खर्च कम हुनु भनेको विकासको गतिविधिको गति कम हुनु हो। चुनावले अनौपचारिक अर्थतन्त्रकै परिचालन बढी हुने भए पनि समयक्रमसँगै मानिसको हातमा भएको पैसा ब्याङ्किङ प्रणालीमा आउने विश्वास गरिएको छ। बजारमा पैसाको प्रवाह बढी भएपछि गाउँदेखि सहरसम्म नगद कारोबार बढ्नाले अर्थतन्त्रलाई थप चलायमान बनाउनेछ। पार्टीहरूले गर्ने प्रचार सामग्रीदेखि लिएर खानपान, टी-सर्ट, छपाई, झन्डा, ब्यानर, मदिरा, माछा मासुको व्यापार, पेट्रोलियम पदार्थ लगायतमा हुने खर्च त्यो पनि बजारमा आउँछ। तर केही समयलाई आर्थिक गतिविधि चलायमान गराए पनि मूल्य वृद्धि भने धेरै माथि जाने भन्दै अर्थविदले यसलाई चिन्ताको रूपमा हेर्नुपर्ने अवस्था औँल्याएका छन्।
महँगी चाहिँ नि मजाले बढ्छ, त्यो पनि निश्चिन्त मान्नुहोस्, किनभने उद्योग व्यवसायहरू चल्न सुरु भएको छैन, होइन? त्यसले गर्दा बाहिरबाट मगाउनु पर्यो सामान, डिमान्ड बढी हुन्छ यो स्थितिमा। त्यसले गर्दाखेरि माग बढी हुने, आपूर्ति कम हुँदाखेरि चाहिँ नि महँगी चाहिँ नि बढ्ने चाहिँ नि अब महँगी 100% बढ्छ। यो स्थितिमा चाहिँ दोहोरो अङ्कमा महँगी नपुग्ला भन्नु छैन, दोहोरो अङ्कमा पुग्छ, डबल डिजिटमा।
निर्वाचनको अर्थ राजनीति महत्त्वपूर्ण मानिन्छ। सजग हुनुपर्ने विषय भनेको निर्वाचनका बेला मत खरिद गरेर पछि पैसा उठाउन भ्रष्टाचार र कमिसनको खेल बढाउने प्रति भने खबरदारी गर्नै पर्छ। निर्वाचनमा खर्च हुँदा अर्थतन्त्र माथि जान्छ भन्ने त छँदैछ, धनी र गरिब बीचको खाडल बढाउने भड्किलो खर्च प्रणालीको भने सबैले विरोध गर्नु अहिलेको आवश्यकता हो। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा आशिष खनालका साथ हरिशरण नेउपाने, काठमाडौँ।